Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss Class 8 Science Unit 3 Living Beings and Their Structure second part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends so that I will get encouraged to make more and more related educational contents. Now we'll begin our discussion. We are continuing the discussion of some cell organelles. Now, first point for today is vacuoles. हामीले सेल अर्ग्यानेल्सको बारेमा स्टडी गरिरहेका छौँ र आजको लागि पहिलो पोइन्ट रहेको छ vacuoles. Vacuoles are the membrane bound structure present in the cytoplasm. Cytoplasm भित्र प्रेजेन्ट भएको मेम्ब्रेनले घेरेको स्ट्रक्चरलाई भ्याक्युल्स भनिन्छ। The fluid inside the vacuole is called cell sap. भ्याक्युलभित्र present भएको फ्लुइड म्याटेरियल, लिक्विड रिच्ड म्याटेरियल्सलाई चाहिँ सेल स्याप भनिन्छ। Cell sap is made up of mostly water with various dissolved substances like sugar, salts and other chemicals. र मेनली सेल स्याप चाहिँ विभिन्न किसिमका कम्पोनेन्टहरूबाट बनेको हुन्छ। मेन कम्पोनेन्ट यसमा पानी, त्यसैगरी विभिन्न किसिमका सुगरहरू, साल्ट र अरू केमिकल सब्सट्यान्सहरू रहेको हुन्छ। The outer covering of vacuole is called tonoplast. भ्याक्युलको बाहिरको लेयरलाई टोनोप्लास्ट भनिन्छ, अर्थात् बाहिरको कभरिङलाई टोनोप्लास्ट भनिन्छ। Plant cell has a large central vacuole while an animal cell has many smaller vacuoles. Plant cell को केसमा ठुलो साइजको भ्याक्युल हुन्छ र सेन्ट्रल रिजनमा प्रेजेन्ट हुन्छ भने एनिमल सेलको केसमा चाहिँ एकभन्दा बढी भ्याक्युल्स प्रेजेन्ट हुन सक्छ, तर साइज भने सानो हुन्छ। फङ्सन्स अफ भ्याक्युल्स। अब भने हामी भ्याक्युल्सको फङ्सनको बारेमा डिस्कस गर्दैछौँ। Vacuole stores water, sugar, salts and other waste materials of the cell. कुनै पनि सेलभित्र पानी, चिनी, त्यसैगरी नुन लगायतका म्याटेरियल्सहरू र अरू वेस्ट म्याटेरियल्सहरूलाई यसले स्टोर गर्ने काम गर्छ। The space inside the vacuole helps to maintain the turgidity of the cell. त्यसैगरी भ्याक्युलभित्र रहेको स्पेसको कारणले, अर्थात् खाली ठाउँको अथवा स्पेसको प्रेजेन्सको कारणले गर्दा सेल टर्जिड नेचरको बन्दछ र जसले गर्दाखेरि सेलको स्ट्रेङ्थ अथवा सेलको चाहिँ एउटा सेप मेन्टेन रहन्छ। This one is the representative figure of vacuole. हामीले यो फिगरमा देख्न सक्छौँ कि भ्याक्युलको स्ट्रक्चरलाई सो गर्न खोजिएको छ। प्लान्ट सेलभित्रको भ्याक्युललाई सो गरिएको छ। यो बाहिरको भ्याक्युलको लेयरलाई टोनोप्लास्ट भनिन्छ भने भित्रको जुन कन्टेन्ट रहन्छ भ्याक्युलभित्र त्यसलाई चाहिँ सेल स्याप भनिन्छ। This one is just for the representation. Generally भ्याक्युलकै figure बनाउनुहोस् भनेर इक्जाममा सोधेको चाहिँ पाइँदैन। Plastids. Another cell organelle is plastid. Plastid are the disc-shaped double-layered cell organelles found only in the plant cells, few bacteria and euglena. Plastid झट्ट हेर्दा डिस्क जस्तो सेप भएको दुईवटा लेयरले बनेको सेल अर्ग्यानेल हो र यो चाहिँ बेसिकल्ली विभिन्न प्लान्ट्सहरूमा, त्यसैगरी केही ब्याक्टेरियाहरूमा र युग्लिनामा प्रेजेन्ट भएको पाइन्छ। Types. There are three kinds of plastids. They are chloroplast, chromoplast and leucoplast. Plastid mainly तीनवटा टाइपका हुन्छन्, ती हुन् क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। Chloroplast contain chlorophyll. Chlorophyll भएको प्लास्टिड्सलाई क्लोरोप्लास्ट भनिन्छ। They are site of photosynthesis र यसले मेनली फोटोसिन्थेसिसको लागि एसिस्ट गर्ने काम गर्छ, त्यसकारणले यसलाई फोटोसिन्थेसिसको पार्ट अथवा साइटको रूपमा कन्सिडर गरिन्छ। Chromoplast contain colour pigments. त्यसैगरी क्रोमोप्लास्टले चाहिँ विभिन्न किसिमका कलर पिगमेन्टहरू क्यारी गर्दछ अथवा यसमा रहेको हुन्छ। They give color to the different part of the plants like fruits and flowers. जसले गर्दाखेरि यसले प्लान्टका विभिन्न पार्टहरूलाई कलर दिने काम गर्छ, जस्तो फलहरूलाई कलर दिने र फुलहरूलाई कलर दिने काम क्रोमोप्लास्टले गर्दछ। Leucoplast do not contain any pigments and are colourless. ल्युकोप्लास्टमा कुनै पनि पिगमेन्ट हुँदैन र यो चाहिँ कलरलेस हुन्छ, अर्थात् यसको खास कलर हुँदैन। They are found in roots and other storage organs. र यो मेनली विभिन्न किसिमका जराहरूमा, त्यसैगरी अरू विभिन्न स्टोरेज अर्ग्यानहरू, प्लान्टको स्टोरेज अर्ग्यानहरूमा प्रेजेन्ट भएको पाइन्छ। Now functions of plastids we are going to discuss. The first function of plastid is chloroplast, one of the type of plastid, helps to trap sunlight for photosynthesis. It helps to form fatty acid and amino acids. Chloroplast also stores DNA and genetic characteristics. Chloroplast एउटा इम्पोर्टेन्ट प्लास्टिड हो जसले मेनली सनलाइटलाई क्याप्चर गरेर फोटोसिन्थेसिस प्रोसेस अर्थात् फुड मेकिङ प्रोसेस अफ प्लान्ट्सको लागि एसिस्ट गर्छ। त्यसैगरी यसले प्लान्टको बडीभित्र फ्याटी एसिड बनाउने र एमिनो एसिड बनाउने काममा पनि एसिस्ट गर्दछ भने क्लोरोप्लास्टले विभिन्न किसिमका जेनेटिक क्यारेक्टरहरू पनि स्टोर गरेर राख्न सक्छ र डिएनएलाई पनि स्टोर गर्न सक्छ।
Chromoplast helps to ripen fruits and provide color to the flower. त्यसैगरी क्लोरोप्लास्टले जसै गरी क्रोमोप्लास्टले पनि विभिन्न रोलहरू प्ले गर्दछ। क्रोमोप्लास्टको मेन रोल भनेको फलहरूलाई पकाउने, त्यसैगरी फ्लावरहरूलाई कलर दिने हो। It helps in the dispersal of seed. त्यसैगरी यसले सिडको डिस्पर्सललाई पनि हेल्प गर्छ, किनभने जब फ्लावर कलरफुल हुन्छ अथवा फ्रुट्स चाहिँ अट्र्याक्टिभ हुन्छ, त्यहाँ इन्सेक्टहरू जान्छन्, जसको कारणले सिड्सहरूको डिस्पर्सल सजिलै हुन सक्छ। Leucoplast is involved in the synthesis of starch, oils and proteins. त्यसैगरी प्लान्टको बडीमा विभिन्न किसिमका स्टार्चहरू बन्नको लागि, त्यसैगरी ओइल्सहरू र प्रोटिन्सहरूको फर्मेसनको लागि पनि ल्युकोप्लास्टले रोल प्ले गर्दछ। Here are the representative figure of chloroplast, chromoplast and leucoplast. यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्लोरोप्लास्टको फिगर सिक्कालाई स्ट्याक गरेर, कोइनलाई स्ट्याक गरेर राखेको जस्तो देखिन्छ, चाङ बनाएको जस्तो, त्यस्तो स्ट्रक्चर हुन्छ क्लोरोप्लास्टको। कहिलेकाहीँ हामीलाई एक्जाममा यो फिगर दिएर यो के को फिगर हो, यसको काम लेख्नुहोस् भनेर सोध्न सक्छ। एनोदर वान is chromoplast, जसले प्लान्टलाई कलर गर्ने काम गर्छ, फ्रुट्स र फ्लावर्सलाई। त्यसै गरी अनदर वान is leucoplast, जुन चाहिँ रुटमा प्रेजेन्ट हुन्छ, यो कलरलेस हुन्छ आफैमा। यो माइक्रोस्कोपिक स्टडी गर्दाखेरि कलर देखिएको, विभिन्न केमिकल एड गरेर स्टडी गरिएको हुन्छ। Actually it is having no color. Now one important question which has been asked several time in examination also. एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ जुन एक्जाममा पटक पटक सोधेको छ। Chloroplast is called the kitchen of the cell, why? कुनै पनि सेलको किचनको रूपमा क्लोरोप्लास्टलाई लिइन्छ किन भनेको छ। Chloroplast is called the kitchen of the cell because it prepares the food needed for the plant. क्लोरोप्लास्टलाई kitchen भन्नुको पछाडिको एकमात्र रिजन भनेको क्लोरोप्लास्टले प्लान्ट सेलमा खाना बनाउनको लागि ठूलो रोल प्ले गर्दछ, त्यसकारणले यसलाई किचन भनिएको हो। इन्डोप्लाज्मिक रेटिकुलम, अब पनि हामी अर्को सेलुलर अर्ग्यानेल्सको बारेमा स्टडी गर्दैछौँ, that is endoplasmic reticulum. In short it is called as ER. Endoplasmic reticulum is the branching tubules and flattened sacs that extend throughout the cytoplasm. Endoplasmic reticulum एउटा ब्रान्च भएको ट्युबुल लाइक स्ट्रक्चर हो, त्यसैगरी फैलिएको बोरा जस्तो पनि देखिन्छ यो, जुन चाहिँ साइटोप्लाज्ममा एक्सटेन्ड भएको हुन्छ, प्रेजेन्ट रहेको हुन्छ। They act as skeleton of the cell and provide mechanical support. जसरी हाम्रो शरीरमा हड्डीले हामीलाई विभिन्न किसिमका रोल प्ले गरेर सेप दिने, त्यसैगरी हामीलाई स्ट्रेङ्थ दिने काम गर्छ, त्यसैगरी इन्डोप्लाज्मिक रेटिकुलमले प्लान्टको केसमा पनि मेकानिकल स्ट्रेङ्थ प्रोभाइड गर्ने र एउटा सेप दिने काम गर्दछ। They form pathways inside the cell for the transportation of essential chemicals and waste. त्यसैगरी यसले सेलभित्र विभिन्न किसिमका आवश्यक केमिकल्सहरूलाई ट्रान्सपोर्ट गर्नको लागि र वेस्ट मेटेरियल्सलाई सेलभन्दा बाहिर फाल्नको लागि पनि इक्वली रोल प्ले गर्दछ। There are two types of endoplasmic reticulum. Endoplasmic रेटिकुलमको mainly दुईवटा टाइप रहेको छ and they are rough endoplasmic reticulum and smooth endoplasmic reticulum. र इन्डोप्लाज्मिक रेटिकुलम दुईवटा टाइपको रहेको हुन्छ, ती हुन् rough and smooth ER. Endoplasmic reticulum rough र स्मुथ गरी दुई टाइप रहेको छ। Rough endoplasmic reticulum has ribosomes attached to it and smooth endoplasmic reticulum does not. Rough endoplasmic reticulum ribosome पनि जोडिएको हुन्छ भने स्मुथमा चाहिँ राइबोसोम जोडिएको हुँदैन। Rough ER is the site for the protein synthesis. र रफ इन्डोप्लाज्मिक रेटिकुलमले प्रोटिन सिन्थेसिस अर्थात् हाम्रो शरीरमा अथवा प्लान्टको चाहिँ शरीरमा प्रोटिन बनाउनको लागि मद्दत गर्दछ, प्लान्ट बडी अथवा एनिमल बडीमा। Here is the figure of endoplasmic reticulum. यहाँनिर हामीले देख्न सक्छौँ ब्रान्च भएको ट्युबुलर स्ट्रक्चर र बोरा जस्तो स्ट्रक्चर जुन चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमको हो। यस्तो फिगर यदि हामीलाई एक्जाममा दियो भने यो इन्डोप्लाज्मिक रेटिकुलम हो भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ र सोही अनुरूप के सोधिएको छ त्यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। Now next slide, functions of endoplasmic reticulum. अब भने हामी इन्डोप्लाज्मिक रेटिकुलमले के काम गर्छ त त्यसको बारेमा डिस्कस गर्दैछौँ। Endoplasmic reticulum transports molecules to the specific designation or destination. Rough endoplasmic reticulum transports proteins to the various part of the cell. Endoplasmic reticulumले particular प्लेसमा particular न्युट्रिएन्ट्सहरू अथवा मोलिक्युल्सहरूलाई पुर्याउनको लागि मद्दत गर्दछ। बेसिकल्ली रफ इन्डोप्लाज्मिक रेटिकुलमले प्रोटिनलाई एउटा सेलबाट अरू सेलहरूमा अथवा विभिन्न पार्टमा, शरीरका विभिन्न पार्टहरूमा अथवा एउटै सेलभित्रको एउटा पार्टबाट अर्को पार्टसम्म पुर्याउनको लागि मद्दत गर्दछ। Smooth endoplasmic reticulum helps in lipid formation. त्यसैगरी स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ फ्याटी सब्सट्यान्सहरू अथवा फ्याटको प्रोडक्सनको लागि हेल्प गर्दछ। Endoplasmic reticulum also provides mechanical support the cell. त्यसैगरी इन्डोप्लाज्मिक रेटिकुलमले सेललाई मेकानिकल सपोर्ट प्रोभाइड गरेर एउटा सेप दिने अथवा डिजाइन दिने काम गर्दछ, स्ट्रेङ्थ प्रोभाइड गर्ने काम गर्दछ।
Now another cell organelle. अब भने हामी अर्को सेल अर्ग्यानेलको बारेमा डिस्कस गर्दैछौँ, that is Golgi bodies, which is also called as Golgi apparatus. अर्को सेल अर्ग्यानेल रहेको छ गल्गी बडी, जसलाई गल्गी एपारेटस पनि भन्ने गरिन्छ। Golgi bodies or Golgi apparatus are the network of flattened layers of membrane bound sacs. Golgi body अथवा गल्गी एपारेटस भनेको यो एउटा नेटवर्क हो जुनमा फैलिएको लेयरहरू हुन्छ जसलाई मेम्ब्रेनले घेरेको हुन्छ, हेर्दाखेरि बोरा जस्तो देखिन्छ, त्यो एकमाथि अर्को खप्टेको जस्तो स्ट्रक्चर हामीले अब्जर्भ गर्न सक्छौँ। They are located near the nucleus र गल्गी बडी मेनली न्युक्लियसको नजिक रहन्छ। They were discovered by Camillo Golgi in 1898 र सबैभन्दा सुरुमा गल्गी बडीलाई डिस्कभर गर्ने साइन्टिस्ट थिए क्यामिलो गोल्गी, त्यसकारणले यसको नाम गोल्गी बडी दिएको हो। र हामीले सम्झिनुको लागि कमिलो गोल्गी भनेर सम्झियौँ भने इक्जामको लागि यदि सोधिहालेको खण्डमा कसले गल्गी बडी डिस्कभर गर्यो भन्ने सम्झन सजिलो हुन्छ, कमिलो गोल्गी भनेर सम्झिन सक्छौँ, actually Camillo Golgi. Now the functions. अब भने हामी गल्गी बडीले के काम गर्छ भन्ने बारेमा डिस्कस गर्दैछौँ। First function is they store, package and distribute the proteins and lipids made in the endoplasmic reticulum. Endoplasmic रेटिकुलममा बनेको प्रोटिन र फ्याटी सब्सट्यान्सहरूलाई स्टोर गर्ने, प्याक, त्यसै गरी आवश्यक परेको ठाउँमा डिस्ट्रिब्युट गर्ने काम गर्दछ गल्गी बडीले। They also manufacture substances like cellulose and pectin. त्यसै गरी यसले विभिन्न किसिमका कम्पोनेन्टहरू जस्तै सेलुलोज र पेक्टिनलाई गर्ने पनि गर्दछ र त्यो मनुफ्याक्चर्ड सेलुलोज र पेक्टिनलाई विभिन्न पार्टमा ट्रान्समिट गर्नको लागि पनि रोल प्ले गर्दछ। Now next, here is the figure of Golgi body. हामीले देख्न सक्छौँ गल्गी बडीको सिम्पल फिगर राखिएको छ र यहाँ गल्गी बडीमा माथिल्लो पार्ट जुन यो रिप्रेजेन्ट गरिएको छ त्यो भ्याक्युल हो भने यो फैलिएको फ्ल्याटेन्ड स्ट्रक्चरलाई सिस्टर्नी भनिन्छ र तलतिर रहेका साना मसिना स्ट्रक्चरहरूलाई सेक्रेटरी भेसिकल्स भनिन्छ। Another cell organelle is ribosome. अर्को सेल अर्ग्यानेल रहेको छ ribosome. Ribosome are the small granular structures that float freely in the cytoplasm or are bound to the endoplasmic reticulum. Ribosome मसिनो दानादार स्ट्रक्चर हो जुन साइटोप्लाज्ममा फ्रीली रहेको पनि हुनसक्छ, तैरिएको रहेको अवस्थामा रहन सक्छ भने त्यसै गरी यो इन्डोप्लाज्मिक रेटिकुलमसँग अट्याच्ड फर्ममा पनि रहन सक्छ। They are the site of protein synthesis र राइबोसोम प्रोटिन सिन्थेसिस गर्ने एउटा मेन साइट हो, मेन पार्ट हो। The functions of ribosomes are, number first is ribosomes synthesize proteins. राइबोसोमले प्रोटिनको synthesis गर्छ, that's why they are called protein. यही रिजनले गर्दा राइबोसोमलाई प्रोटिन फ्याक्ट्री पनि भन्ने गरिन्छ, किनभने राइबोसोमले प्रोटिनको सिन्थेसिस गर्दछ। They help in gene expression. त्यसैगरी प्यारेन्टल क्यारेक्टरिस्टिक्सहरू अफस्प्रिङसम्म ट्रान्समिट गर्नको लागि जिन एक्सप्रेसनको रोल पनि राइबोसोमले प्ले गर्दछ। Here is one figure to show the ribosome. यहाँनिरको फिगरमा हामीले देख्न सक्छौँ यो मसिना ग्रानुलर स्ट्रक्चरहरू जुन राइबोसोम हो, न्युक्लियसको नजिक इन्डोप्लाज्मिक रेटिकुलमसँग चाहिँ अट्याच भएर अथवा नभइकन रहन सक्छ। So this one is the representative figure to show the ribosomes. हामीले सम्झनु पर्ने राइबोसोम चाहिँ प्रोटिन फ्याक्ट्री हो भनेर सम्झनु पर्ने हुन्छ, इक्जाममा सोध्न सक्छ यो पनि। र मेनली फिगर दिएर यो कुन सेलुलर अर्ग्यानेल्स हो भनेर पनि सोध्न सक्छ। So you must have to know the figure also. Now lysosomes, another cell organelles. अब हामी डिस्कस गर्दैछौँ, त्यो रहेको छ लाइसोसोम। लाइसोसोम एउटा इम्पोर्टेन्ट सेल अर्ग्यानेल्स हो। Lysosomes are membrane bound sacs that contain digestive enzyme. Lysosome मेम्ब्रेनले घेरिएको बोरा जस्तो स्ट्रक्चर हो जसभित्र डाइजेस्टिभ इन्जाइमहरूको प्रेजेन्स भएको हुन्छ। These enzymes are manufactured in the rough endoplasmic reticulum, जसलाई रफ इन्डोप्लाज्मिक रेटिकुलमले मनुफ्याक्चर गर्दछ। If the lysosome breaks open, यदि लाइसोसोम फुट्यो भने the enzymes can destroy the cell by digesting the cellular organelles. त्यस्तो अवस्थामा त्यो डाइजेस्टिभ इन्जाइमको कारणले आफै रहेको सेललाई पनि लाइसोसोमले खाइदिन सक्छ। So it is also called suicidal bag, अर्थात् आफैले आफैलाई मार्ने काम गर्छ, मृत झोला अथवा सुसाइडल ब्यागको रूपमा यसलाई लिइन्छ, किनभने यसले आफैले आफैलाई सिद्ध्याउने काम गर्छ जानी जानी। Now the functions. Lysosome helps in intracellular digestion. लाइसोसोमले सेलभित्रको डाइजेसनको लागि हेल्प गर्दछ अथवा आफैले आफैलाई खाने कामको लागि एसिस्ट गर्दछ, अर्थात् डेड सेलहरूलाई यसले युज गर्न सक्दछ, जस कारणले क्लिनिङमा पनि यसको रोल प्ले हुन सक्छ। They engulf viruses or bacteria and protect the cell organelles from foreign bodies. यिनीहरूले विभिन्न किसिमका भाइरस र ब्याक्टेरियाहरूलाई पनि खाइदिन्छ, निल्दिन्छ, जस कारणले सेल अर्ग्यानेल्सहरूमा बाहिरी तत्त्वहरूको असर कम पर्दछ। It supplies nutrition during germination of seed.
सिड जर्मिनेसनको समयमा यसले सिडलाई चाहिने आवश्यक न्युट्रिएन्ट्सहरूको सप्लाई गर्ने काम पनि गर्दछ। Now one question, why lysosomes are called suicidal bags भन्ने क्वेसन रहेको छ। Lysosomes are called suicidal bags because if lysosome breaks upon, the enzymes can destroy the cell by digesting the cellular organelles with their digestive enzyme. लाइसोजोम्सलाई suicidal bag अर्थात् आत्मघाती झोला भनिन्छ, किनभने यसले यदि फुट्यो भने त्यसमा प्रेजेन्स भएको इन्जाइम्सको कारणले आफ्नै सेललाई खाइदिन सक्छ अथवा सेलुलर अर्ग्यानेललाई खाइदिन सक्छ। Now some important terms that we are going to discuss. मैले यहाँनिर पोइन्ट 1 गर्नुको मेन रिजन के हो भने यस अगाडिको स्लाइडमा हामीले डिस्कसन गर्न सुरु गरेका थियौँ जुन सेलुलर अर्ग्यानेल्सहरू, सेल अर्ग्यानेल्सको बारेमा, र यो भने आजको लागि फर्स्ट पोइन्ट हो। अहिलेसम्मको डिस्कसन चाहिँ सेल अर्ग्यानेल्सहरूको ओभरअल डिस्कसन रहेको थियो। Unicellular organism. Unicellular organisms are those microscopic organisms which are composed of a single cell. Unicellular organism भन्नाले एकमात्र सेलले बनेका सानो साइजका माइक्रोस्कोपिक साइजका अर्ग्यानिजमहरू भन्ने बुझिन्छ। For example amoeba, Euglena, Paramecium etc. यसको केही इक्जाम्पलहरूभित्र अमोइबा, युग्लिना र प्यारामेसियमहरू पर्दछ। In these organism respiration occurs through general body surface. यस्ता अर्ग्यानिजमहरूमा रेस्पिरेसन चाहिँ बडीको बाहिरी सर्फेसहरूबाट हुने गर्दछ। They have different structure like flagella in case of Euglena, pseudopodia in case of amoeba, cilia in case of Paramecium for their movement. र यी अर्ग्यानिजमहरूमा विभिन्न किसिमका लोकोमोटरी अर्ग्यानहरूको प्रेजेन्स भएको हुन्छ। फ्ल्याजेला युग्लेनाको केसमा लोकोमोटरी अर्ग्यान हो, स्युडोपोडिया अमोइबाको केसमा लोकोमोटरी अर्ग्यान हो। Pseudo means false, podium means leg, अर्थात् अमोइबाको केसमा आवश्यक पर्दाखेरि फल्स लेग फर्मेसन हुन्छ र अनावश्यक हुँदा आफै हटेर जान्छ। त्यसैगरी सिलिया चाहिँ पारामेसियमको केसमा लोकोमोटरी अर्ग्यान हो। Now multicellular organisms. अब भने हामी बहुकोशीय अर्ग्यानिजमहरूको बारेमा डिस्कसन गर्दैछौँ। यस अगाडि हामीले डिस्कस गऱ्यौँ एक कोषले बनेको अर्ग्यानिजमको बारेमा। Multicellular organisms are those organisms which are made up of two or more cells. दुई अथवा दुईभन्दा बढी सेलले बनेको अर्ग्यानिजमलाई मल्टिसेलुलर अर्ग्यानिजम भनिन्छ। Examples most plants and animals like cow, man, ant, fly, mosquito, banyan tree, grass etc. र यसका केही इक्जाम्पल अन्तर्गत विभिन्न किसिमका प्लान्ट्सहरू, त्यसै गरी एनिमल्सहरूमा गाई, मान्छे, कमिला, विभिन्न किसिमका फ्लाईहरू, मस्किटो, त्यसै गरी बनियान प्लान्ट र ग्रासहरू यसको इक्जाम्पलमा पर्दछ। Based on the development of multicellular animals, they have tissues, organs and systems for specific activities to support life processes. र यी अर्ग्यानिजमहरूमा तिनीहरूको स्ट्रक्चरको बेसिसमा अथवा तिनीहरूको डेभलपमेन्टको बेसिसमा विभिन्न किसिमका टिस्युहरू, अर्ग्यानहरू र सिस्टमको प्रेजेन्स भएको हुन्छ, जसले तिनीहरूको शरीरमा अथवा तिनीहरूको बडीमा रन हुने विभिन्न किसिमका लाइफ प्रोसेसहरूलाई एसिस्ट गर्ने काम गर्दछ। Now here is one important question. Write down the differences between plant cell and animal cell. हाम्रो एक्जाममा पटक पटक सोध्ने गरेको छ यो प्रश्न, पिएलईमा पर्टिकुलरली सोध्ने गरेको छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले यसलाई बढी नै प्रायोरिटी दिनुहोला। कम्तीमा पनि दुईवटा पोइन्ट अफ डिफरेन्स चाहिँ जान्नै पर्ने हुन्छ। Plant cell is usually larger than an animal cell. हामीले यदि साइजको बेसिसमा कुरा गर्ने हो भने प्लान्ट सेल एनिमल सेलभन्दा ठुलो हुन्छ। Animal cell is comparatively smaller in size. Plant सेलको कम्पेरिजनमा animal sale चाहिँ कम्पेरिटिभली सानो साइजको हुन्छ। Plant cell has cell wall. Plant सेलभित्र sale वालको presence हुन्छ, but in case of animal cell it doesn't have cell wall. Animal सेलको केसमा सेल वालको प्रेजेन्स हुँदैन। Plastids are present in plant cell. Plant सेलमा प्लास्टिड्सहरू पाइन्छ, अर्थात् क्लोरोप्लास्ट, क्रोमोप्लास्ट, ल्युकोप्लास्टको प्रेजेन्स हुन्छ, but in case of animal cell plastids are absent. Similarly in case of plant cell there is large central vacuole. Plant सेलको केसमा बिचको भागमा ठुलो साइजको प्रेजेन्स हुन्छ भने एनिमल सेलको केसमा it contains many small vacuoles. Animal सेलको केसमा सानो साइजका थुप्रै नम्बरमा भ्याक्युल्सहरूको प्रेजेन्स हुन्छ। Nucleus lies on one side in the peripheral cytoplasm. In case of plant cell nucleus चाहिँ छेउतिर रहन्छ र पेरिफेरल साइटोप्लाजममा प्रेजेन्ट रहेको हुन्छ। Nucleus lies at the center in case of animal cell. Animal सेलको केसमा न्युक्लियस बिचको भागमा रहन्छ। In case of plant cell centrioles are usually absent. Plant सेलको केसमा मेनली सेन्ट्रियोल्सहरू प्रेजेन्ट हुँदैन, but in case of animal cell centrioles are present. So these are the differences between plant cell and animal cell. मैले यहाँ छ छवटा पोइन्ट राखेको छु, हामीलाई आवश्यकता अनुसार थपघट गर्न सकिन्छ, तर क्लास 8 को लागि दुई दुईवटा पोइन्ट अफ डिफरेन्स जाने पुग्ने हुनाले यसै मध्येबाट कुनै दुईवटा सजिलो लाग्ने पोइन्टहरू पढ्नु हुन तपाईँहरूलाई आग्रह गर्दछु। Now some more questions. अब भने हामी केही थप क्वेसनहरूको बारेमा डिस्कस गर्दैछौँ।
Question number 4, Euglena is a unicellular organism, why? Euglena unicellular organism हो किन भन्ने प्रश्न रहेको छ। Euglena is a unicellular organism because its body is made up of only one cell. Euglena unicellular organism हो किनभने यसको शरीर एउटा मात्र सेलले बनेको हुन्छ। Next question number 5, Hydra is called a multicellular organism, why? हाइड्रालाई multicellular organism भनिन्छ किन भन्ने प्रश्न रहेको छ। Hydra is called a multicellular organism because its body is made up of many cells. Hydra multicellular organism हो किनभने यसको शरीर चाहिँ थुप्रै सेलहरू मिलेर बनेको हुन्छ। Now the interrelationship among cell, tissue and organ in human body. अब भने हामी सेल, टिस्यु र अर्ग्यानको सम्बन्ध के छ त भन्ने बारेमा डिस्कस गर्दैछौँ। Cells, the fundamental units of life, collaborate to form tissues. Cell हाम्रो जीवनको सबैभन्दा सानो फन्डामेन्टल युनिट हो जसले एउटा अर्को सेलसँग कम्बाइन गरेर टिस्यु दिन्छ, which are groups of similar cells carrying out specific task. र टिस्यु भनेको सिमिलर सेलहरूको ग्रुपिजम हो जसले एउटा पर्टिकुलर फङ्सन गर्नुपर्ने हुन्छ। For instance, nerve cells form nervous tissue responsible for transmitting signal. एउटा कमन इक्जाम्पलको रूपमा नर्भ सेलले नर्भस टिस्यु बनाउँछ जसले हाम्रो शरीरमा एक ठाउँबाट अर्को ठाउँमा इन्फर्मेसनहरू ट्रान्समिट गर्ने, सिग्नलहरू ट्रान्समिट गर्ने काम गर्न सक्दछ। Different tissues then combine to construct organs such as the brain, which comprises nervous, connective and blood tissues working in a coordinated manner for complex functions like thought and control of bodily activities. त्यसैगरी विभिन्न किसिमका टिस्युहरू फर्दर कम्बाइन भएर विभिन्न किसिमका अर्ग्यानहरू बनाउँछ र अर्ग्यान अर्ग्यानको कम्बिनेसन भएर सिस्टम बन्छ र त्यही सिस्टमको कोअर्डिनेसनको थ्रुबाट चाहिँ कुनै एउटा पर्टिकुलर फङ्सन रन हुन्छ। नर्भस सिस्टमको केसमा नर्भ रिलेट रहेर नर्भस टिस्यु दिन्छ। नर्भस टिस्युबाट विभिन्न किसिमका अर्ग्यान्सहरू नर्भसँग रिलेटेड अथवा नर्भस सिस्टमसँग रिलेटेड अर्ग्यानहरू, ब्रेन, स्पाइनल कर्ड, त्यसैगरी विभिन्न किसिमका अटोनोमिक नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टमको पार्टहरूको कन्स्ट्रक्सन हुन्छ र जसको थ्रुबाट ओभरअल्ली हाम्रो एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने, कोअर्डिनेट गर्ने, रेस्पोन्सहरू ट्रान्समिट गर्ने जस्ता कामहरू गर्दछ। So in this way we can say that cell, tissue and organ are interrelated to each other. यसै अर्थमा पनि हामीले के भन्न सक्छौँ त भन्दा हाम्रो शरीरमा विभिन्न किसिमका सेल र टिस्युजहरू कोअर्डिनेटेड रहन्छ, एकअर्कामा अन्तर सम्बन्धित रहन्छ। Now here is one figure to show the relationship between cell, tissue, organ, system and body. हामीले यहाँ देख्न सक्छौँ सबभन्दा फर्स्ट लेभलमा रहन्छ हाम्रो शरीरका विभिन्न सेलहरू। सेलहरू कम्बाइन भएर यसले दिन्छ टिस्यु, टिस्युहरू कम्बाइन भएर यसले अर्ग्यान दिन्छ। यो फिगरमा हामीले क्लियरली देख्न सक्छौँ। त्यसै गरी अर्ग्यान अर्ग्यान कम्बाइन भएर सिस्टम दिन्छ। यहाँ डाइजेस्टिभ सिस्टम सो गरिएको छ र सिस्टम सिस्टमको कम्बिनेसन भएर इन्टायर अर्ग्यानिजम बन्दछ। अर्थात् यहाँनिर लेभल 5 मा गएर अर्ग्यानिजम बनेको यस फिगरबाट हामीले क्लियरली बुझ्न सक्दछौँ। This much for today. We'll continue to discuss the remaining part on next video. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational videos, please like and share my videos to your friends. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. I'll try to improve my educational content if necessary. This much for today. Bye bye.